है हाम्रो। बर्राको हाँगा खसेल चाहिँ यार। मजाले छ ल, डेलिभरी हुन्छ। कति खाने यार? भात खाएर फेरि यी कुरमुरे। ल। हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको थमनसिंह गुरुङ ब्लगमा। आज के छ भने हाम्रो घरमा एउटा चरा आएको थियो क्या। त्यो चराको बारेमा भन्दैछु के के हो सबै, के कारण आएको सबै चिज भन्दैछु, हेरेर जानु होला है त। ल आज हेर्नु न त कति ठुलो हावाहुरी आएर है, पानी सानी आएर ए हावाहुरी आएर पानी पर्यो। पानी परेर त हाम्रो घरभित्र त ए ल त्यो बिरालो रहेछ यार। कहाँबाट आयो यो भित्र यार चरा यार, यस्ताले चरा आएको छ यार राति यार हाम्रो घर। यता जति हाम्रो बजे बितेदेखि मैले पहिलोचोटि मासु लिएको, बितेपछिको 49 दिनको बत्ती बालेपछि पहिलोचोटि मासु घरमा ल्याउँदा त हावाहुरी आएर आउँदा त चरा पनि भित्र यस्ताले चरा आएर यार सुनै बनायो के चरा आयो यस्तो हेरेछ, उड्न खोजेछ। अब उडाइदिने नि त ल, खान्छ बिरालोले। पानी पनि धेरै दिनमा पछि बल्ल आज आएको पानी। 2082 साल असारको 29 गते, 29 गतेको दिन पानी पर्यो यार बल्ल। ठ्याक्कै मैले मासु लिएर आउनु, हावाहुरी पनि आउनु गर्दा त चरा पनि आउनु भयो है आमा।
मेरो बज्यै त होइन,
बजेको हौसला रहेछ क्या हो यो आपा
कहाँले गर
भित्र आएको क्या एकचोटि।
कहिले बहर
अँ अलि अघि छोपेको भित्र
ल चरा
चराकैमा यी भित्र छिरेको हो यो। अँ हेर्न ए तपाईँको बजे त होइन, यो आमा त होइन, हेर्नु त ए लिलबहादुर यहाँ छ यो।
यो बेचारा त्यो हावाले ल्यायो होला क्या त।
त एक्कासी आएको भित्र
शिवे चरा हो त्यो।
होइन कि रात चाखे हो यो, रातो चाक छ या।
शिवे चरा नि हुन्छ यस्तो।
ल हेर्नु पानी पनि परेको थिएन ठ्याक्कै अर्कै हो।
बिचरा होइन, अघि हेला।
अँ भित्र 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 गर्थ्यो, त्यही बेला छोपेको मैले भित्र उडिरहेको थियो। कसरी आयो यो चरा यार? धेरै दिनपछि मासु लिएको भएर हो कि के हो के हो यार। धेरै बेरमा मासु लिएको, 49 दिनको बत्ती बालेपछि बालेर नि एक दुई हप्तापछि बल्ल लिएको मासु लिँदा त ढ्याक्कै हावाहुरी पनि आउनु, पानी पनि आउनु, चरा पनि आउनु। अहिले फेरि चरा आएको छ। यसलाई छोडिदिने कि के गर्ने हो?
जान्छ भने पर्दैन।
कहाँ जान्छ यो रातिखेरि? भित्र आएको ल चरा अचानक आयो त यार हाम्रो घर यो चरा यार, ट्याक्कै यार राति यार। कति बजे छ अहिले? ए 8:50 लाइन गएको छ। चार्जरलाई बोलाइ भरे बत्ती बोलाइ यहाँ नत्र बल्ब लाइन गएर बिजोग छ। पानी हावाहुरी आयो, हावाहुरी आएपछि यत्तिकै पानी आयो। आँपहरू पनि पुरै झार्दियो यार हाम्रो।
पसिना त कति कति आएर आउँछ।
बिचरा भोचेमा त केही पनि छैन यसको त यार।
अब कहाँबाट उडेर आएको चरा?
कहाँबाट आएको यो चरा? ल चरा छ है यहीँ हाम्रो, राति आएको छ यार चरा। कहाँबाट आयो यार एक्कासी यार। के यार छोडिदिने रापा
थोक गरेर छोडिदिएको त्यो दाना चापात भएतिर सातो लान्छ अरे।
यसले?
छोपेर छोडिदियो भने।
थु थु गरेर छोडिदिने, त्यस्तो छोडिदिने सातो लान्न।
अँ।
ल अब छोडिदिनु पऱ्यो यसलाई। ल यस्तरी ल ल जा जा जा, उड्यो उड्यो, ऊ गयो गयो, ओ त्यो त गयो, ल गयो गयो, ऊ यता गयो टोइलेट माथि, अँ ऊ यता टोइलेटतिर रुखतिर गयो। दङ पाऱ्यो चराले आज त यार। हुर्र हुर्र उडेर यहाँ वरिपरि घुमेर ल पानी पनि परेको थिएन, पानी पनि आयो, हावाहरू पनि आयो। एक्कासी चराले दङ पाऱ्यो, छोडिदियो चरालाई। अहिले छोडिदिएको गयो, यता गयो कता बिला बिला यार, यता झाडीतिर गयो, ऊ त्यो रुखतिर गयो होला।
अहिले पानी परेर बन्द भयो। बल्ल म भन्छ यहाँ हाम्रोमा अरुङ सिद्धेपछि जेठको 29-30 गतेतिर अर्गुम सिद्धिएको। आज ठ्याक्कै 29 गते यार, अर्गुमको ठ्याक्कै एक महिना भएछ सिद्धिएको यार। आज असारको 29 गते ठ्याक्कै मासु लिएर आएको। आउँदा हावाहुरी पनि आयो, हावाहुरी पनि ठुलो आयो, त्यसपछि पानी पनि आयो। आउँदा आउँदा चरा यहाँभित्र उड्यो फेरि किचनमा, दङ पारेर त्यहाँ। हाम्रो बजेको अर्गुम त ठ्याक्कै 29 गते सुरु गरेको नि होइन आमा? जेठको 29 गते सुरु गरेको होइन अर्गुम? आज फेरि असारको 29 गते, ठ्याक्कै असारको 29 गते ठ्याक्कै भयो त यार। मासु एक महिनामा लिएको भयो क्या हो। हावाहरू पनि ठुलो आयो। ल अब भात खाइदिनु पऱ्यो, लाइन गएको छ। ल कति दिनपछि बल्ल मासु खाइयो यार। 29 गते बजेको अर्गुम सिद्धिएको ठ्याक्कै 29 गते, 29 गते ठ्याक्कै।
रातो धान बस्यो, पानी पनि बस्यो।
वा भन चरा पनि आयो। ल धेरै दिनपछि मासु खाँदैछु घरमा बल्ल।
कहाँको चटनी बनाउँछ त?
ल सबको यहाँ खुवाइएको छ है।
कोकिलाको हो र त्यो होइन?
खुवाइ उठ्छ हाम्रो सबैको यहाँ हट्टो लगाएर। बजेको अर्गुममा पनि ठुलो पानी पऱ्यो नि। म त बत्ती बल्दा सबै पानी पऱ्यो। ल खाइदिउँ पहिला। अहिले हरायो फेरि पानी हट्टो लगाएर। ल भात सात खाएर सिद्धाइसक्यो। मैले झन्डै 2 महिनापछि मासु ल्याएँ पहिलोचोटि बजे बितेको उमा सँगसँगै मासु लिएर आउने सँगसँगैमा आएर हावाहुरी आएर बिजोग बनायो नि। लास्टमा आँप पनि पुरै झार्दै यति धेरै पर्सेलाई निकाल्दै ए पुरै गुर्काएर। ल यो बत्ती जान लागेछ। आँप पनि अलि रलपल थियो, सबै झार्दै हावाहुरी लिएर आँपै आँप छ। हावाहुरी पनि ठुलो आयो नि आज त एक्कासी यार। कहिल्यै नआउने हावाहुरी आयो त यस्तो बर्खामा पनि यार, दङ पऱ्यो त यार।
मैले तल धन्न कुलो खोलेर राखिदिएको
आँपलाई झन्डै उडाइन त त्यसो हावाहुरीले आज
त्यति राखेको यत्तिकै पानी आएर यस्तो भत्काउनु
उडाउने हावाहुरीले यस्तो ठुलो पानी आयो।
राति खोलो राख्ने हो र।
त्यही त नि, त्यही भएर
लक्क धानहरू छ, आवाज निकालेको सबै उतारको।
बिहानदेखि पानी त्यत्रो पख्ने खोलेर
आकाशमा ताराहरू छैन। अच्छा रातिमा त कुलो खोलेर छोड्ने होइन नि।
पहिला त खोलेर राख्यो, पानी आउँथ्यो,
धुलो ठुलो हिलो हिलो यार, पानीको त तातो झन्डै सिक्नु
त्यो त गर्छ
पानी परेर भर्खर आएर कति दिनपछि पानी परेको नि हराइहाल्छ धेरै। बाइक पनि हतार हतार राख्नु पऱ्यो। अझै झारेछ आँप यार, रलपल आँप सबै झारिदिनु भयो अब अरूले। त्यो झरेको यहाँ झरेको एउटा आँप। ल आँप झारिन्छ फेरि, एक्कासी ठुलो हावा यार, सिधै आँप यार। मित्र झरेछ आँप त। ल हेर कति छिटो कमला लगाइसकेको झरेर नि। अलिअलि पाक्न लागेको रहेछ। यो भर्खर पाक्न लागेको आँप पनि झारिदिन्छ यार। पखाला लानु ल आँपै आँप भयो त फ्रिजभरि यार, आँपको सोरुम भयो। ल कति खाने आँप, यो ठुल्ठुलो चाहिँ हाम्रो आँप हो, अरू सानो सानो चाहिँ अरूको आँप हो।
जति छैन, चार पाँचवटा खसेको नि, मैले तिनवटा चारवटा टिपेर ल्याइसकेँ।
ठुलो झोला बोरा जस्तो लग्छ।
त्यहाँ जसो छ्यामर गाँप त अब सिद्धियो होला आमा, भोलि बिहानै गएर टिप्नु नत्र भने त त्यहाँ त पुरै सिद्धिन्छ है। हाम्रो यहाँ अलिअलि भएको आँप त झऱ्यो भने थियो, छ्यामरको आँप त झन् धेरै भएको त झऱ्यो नि। ल। हराइहाल्यो पानी यार। ए, बर्राको हाँगा खसालिदियो यार। ठुलै खसालिदियो त। एक भारी छ यार। अब घाँस झार्न अप्ठ्यारो भएको थियो क्या, अब ठिकै हुने भयो। यत्रो हावाले यार बर्राको हाँगै झारिदिन्छ यार। अँ, बर्राको रुख झारिदिन्छ। खोइ आउनु त आपा।
ए, घाँस खान्छ, घाँस लैजान।
यसलाई अब गरेर राख्ने ल।
ठुलै भाँच्यो के नि?
हो, माथिबाट भाँचेर खसेको।
के को बुटा हो यो?
बर्राको।
बर्रा हो?
यसलाई कता सारिदिने हो?
अहिले चलाउने र।
होइन, यता सारेर राखिदिने होला नि, बाटैमा है।
यो त सार्न सक्छ अनि सानो मेरो सकिन्छ भने कुरो यस्तै सक्दैछ।
सकिन्न। ल, अरू त अब भोलि गरे हुन्छ।
के हेर्नु?
अनि चरबल टोक्ला। ल, यो हाँगामा फेरि बाइकवाला ठोकेर लोट्ला भनेर सारिदिनु पर्यो नि हो। यो भयो, अब भयो, अरू त भोलि हेरौँ न अब। हो, माथि बर्राको हाँगामा यो हावाहुरीले भाँचेर खसालिदिन्छ क्या।
घाँस हुन्छ त।
अँ, भोलिलाई घाँस हुन्छ क्या। ओ, त्यताबाट खसालिदिन्छ क्या।
ढल्ने नि, ढल्यो कि के गर्नु?
पानी आउँछ यसमा।
दिउँसो लास्टै। ओ, यो बुट छ कि छैन? ए, छ, छ बुट त। ऊ यता बाख्नु त। ए, त्यहाँ रहेछ। त्यहाँबाट झरेको क्या हाँगा।
कहाँ? ए, यहाँबाट?
अँ, त्यो हाँगा च्यात्तेर खसेको क्या। ढले छैन?
ए, घाँस त बाख्रा मजाले खान्छ।
भोलिलाई घाँस हुन्छ अब यो।
भोलि जम्मा काटेर।
ल, पानी आजम न। लाइन आउन ल अब। छिटो हिँड्नु। हावाहुरीले ध्वस्तै बनाइदियो। ए, बर्राको त एक भारी छ घाँस।
मैले हेर्छु।
ल, ल, हेर्ला यार, के चासो पर्दैछ, हामीले हेरेपछि भइहाल्छ नि, तैँले के हेर्नु पर्यो र?
मैले पनि हेर्नु पर्यो नि त, के खाँचो रहेछ भनेर।
ऊ बर्रा।
हाँगा एकै रुखै भाँच्यो भन्नु पर्यो।
यो हाँगा भाँच्यो।
फ्याँकेको थियो?
होइन, ऊ यहाँनिर अलिकति थियो, उता सारेको। यही हो क्या। ल, जमिन छिटो, पानी आइसक्यो। ल, घाँस झार्न नसकेर हावाले झार्दैछ। ए, अब हावाले झार्दै त फेरि आयो पानी। भिजोको पानी आयो। अलिक ठुलो आइदियो भने त, खोलामा पानी आइदियो भने त यस्तो धान लाउनु सजिलो हुन्थ्यो। नहिन्के त पानी किन दौडे यो? आइज। खानासाना खाएर चट्ट लाएर हामी सुत्न लागेको अवस्थै। हाम्रो बाबुले भात खाएर नि फेरि यी कुरमुरे। ल। भित्र हाल, भित्र हाल सबै हाल। कत्रो ठुलो च्यातेर जस्तो अहिले यार। अँ, चिप बोल, ल, ल। भात खाएर नि खाँदैछ यसले। दोष नपुगेर। ल, ल। अब एकछिन खाएर सुत्छ यो। अब खानासाना पनि खाइयो, यताउता गरेर सबै गरेर। ल, आजको ब्लग अहिले भर्खरै 9 बजे, 9:30 बजेभित्र आउँछ है त। ल, अहिले कति बजे हेरिहालौँ न एकचोटि। 9:12 भयो। लगभग अहिले 9:30 बजेभित्र आइहाल्छ यो। हाम्रो घर चरा किन आएको, के गर्न आएको, सबै मैले चाहिँ अघि नै भिडियो पुरा हेर्ने थाहा पाउनु भयो होला। त्यही कारणले गर्दा होला कि भनेर विश्वास ऊ मात्रै हो, तर केही होइन है त। ल, आजलाई यति नै। ल, आजलाई यति नै है त।